हामी सबै नेपाली क्रिकेट फ्यानको लागि एकदमै ठुलो खुसीको कुरा आएको छ है। 2026को वर्ल्ड कपको लागि लगभग हामी वर्ल्ड कपमा पुगिसकेका छौँ, क्वालिफाई भइसकेका छौँ भन्दा नै हुन्छ के। 2024को वर्ल्ड कपको पर्फर्मेन्सले धेरै नै फरक पारेको छ कि 2026को वर्ल्ड कपको लागि। 2026को वर्ल्ड कपको बाटो खुलाइदिएको छ 2024को वर्ल्ड कपले के। र यो सुन्दा र यो हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ। हाम्रो टिम लगभग डाइरेक्ट क्वालिफाई भइसकेको छ भन्दा नै हुन्छ कि 2026को वर्ल्ड कपको लागि। त्यो कसरी भने म यो भिडियोमा तपाईँहरूलाई देखाउने छु र कम्प्लिट रूपमा बुझाउने छु कसरी चाहिँ हाम्रो नेपाल टिम वर्ल्ड कपमा क्वालिफाई हुनेछ 2026को लागि, केही नगरिकन नै भन्दा नै हुन्छ कि केही नगरिकन कसरी पुग्छ भनेर। जस्तो कि तपाईँलाई थाहा छ, 2024को वर्ल्ड कपमा म्याचहरू नजिते पनि फ्यानले गर्दा लगभग भनौँ न सबै विश्वको सबै देशका मान्छेहरूको मन तानेको थियो हाम्रो नेपाली फ्यानहरूले, नेपाल क्रिकेट टिमले, कि यति फ्यानहरू पुगेको थियो अमेरिकामा म्याच हुँदाखेरि कि सबैजना सक भएको थियो कि त्यस्तो त्यस्तो ठुलो देश इन्डिया, साउथ अफ्रिका, श्रीलङ्का, पाकिस्तान, त्यस्तो त्यस्तो देशहरूको फ्यानहरू जति पुगेको थिएन त्यति नेपालको फ्यान पुगेको थियो। त्यो क्रेज हेरेर लगभग सबैजना छक्क परेको थियो कि। र वास्तवमा नेपालको क्रिकेट सम्बन्धी क्रेज, फ्यानहरूको पावर लगभग धेरै नै छ भनेर सबैजना भनेको थियो है। र त्यसले गर्दाखेरि लगभग भनौँ न नेपालको पर्फर्मेन्स, नेपाल टिमलाई सानो मानेर साउथ अफ्रिकाले त ए धज्जिया उडाउँछ नेपालको, खतरा तरिकाले जित्छ भनेर सोचेको थियो। तर क्रिकेट भन्ने गेम भनेर के हुन्छ भनेर नेपाल क्रिकेटले वर्ल्ड कपमा देखाएको थियो है। क्रिकेट भनेको टिम खेलमा निर्भर पर्छ, कुनै पनि गेम खेलमा निर्भर पर्छ भनेर पुरै प्रुभ गरेको थियो र नेपाल कति राम्रो खेल्छ भनेर देखाएको थियो। र जसको प्रतिफल हामी 2026मा चाहिँ डाइरेक्ट क्वालिफायरमा आएका छौँ है। रिजनल जुन फाइनल हुन्छ त्यसमा डाइरेक्ट क्वालिफाई हुन्छौँ। म तपाईँहरू यहाँ स्क्रिनसट पनि देखिराख्नु भयो होला, म तपाईँलाई भन्न चाहेँ। हेर्न सक्नुहुन्छ हङकङ, कुवेत, मलेसिया, माल्दिभ्स ग्रुप दुईवटा छ र हाम्रो रिजनल फाइनलमा चाहिँ डाइरेक्ट क्वालिफायरमा नेपाल र ओमान दुईवटा टिमलाई लिएको छ, जुन चाहिँ एकदम हाम्रो लागि खुसीको कुरा है। एकदमै खुसीको कुरा हो कि हामी डाइरेक्ट क्वालिफाई भएको छौँ। र जसमा एउटा रिजनलमा हेर्न सक्नुहुन्छ, एउटा एसिया कप क्वालिफायरमा यसमा लगभग एउटा रिजनल क्वालिफायरमा लगभग हेर्न सक्नुहुन्छ 16वटा टिम हुनेछ, जसमा चाहिँ हामी दुईजना चाहिँ नेपाल र ओमान टिम चाहिँ डाइरेक्ट क्वालिफाई भइसकेको छ। र ग्रुप ए र ग्रुप बीमा, जस्तै ग्रुप एमा तपाईँहरू हेर्न सक्नुहुन्छ हङकङ, कुवेत, मलेसिया, माल्दिभ्स, मङ्गोलिया, म्यानमार, सिङ्गापुर रहेको छ भने ग्रुप बीमा United Arab Emirates, UAE, Bahrain, Qatar, Saudi Arabia, Thailand, Bhutan, China, लगभग 7 7 14वटा टिम रहेछ र नेपाल र ओमान गरी 16वटा टिम छ, जसमा यो ग्रुप ए र ग्रुप बीबाट दुई दुईजना गरी चारवटा आएर खेल्नेछन्। र हाम्रो काम, नेपालको काम के छ भने मात्र बसेर यिनीहरूको पर्फर्मेन्स हेर्ने र यिनीहरू आएपछि यिनीहरूसँग कम्पिट गरेर खेल्ने। सो यो चाहिँ हाम्रो लागि धेरै नै प्लस पोइन्ट रहेको छ। धेरै टिमहरूसँग खेल्न परेन। के हुन्छ भने कुनै कुनै बेला सानो टिमसँग खेल्दा पनि हार्ने चान्स हुन्छ र हारिहाल्छ कुनै कुनै सिचुएसनमा, जसले गर्दा क्वालिफाई हुँदैन, नेपाल टिम क्वालिफाई हुँदैन, जसले गर्दा यसमा चाहिँ हाम्रो लागि यो प्लस पोइन्ट रहेको छ है। हाम्रो लागि धेरै नै प्लस पोइन्ट रहेको छ। र यो 16वटा टिममध्ये लगभग चारवटा भएपछि हाम्रो लगभग टोटल छवटा टिम हुन्छ र त्यो छवटा टिममा यो 14वटा टिमबाट चारवटा टिम क्वालिफाई भएर आउँछ, भनौँ न पर्फर्मेन्स गरेर आउँछ। र त्यो चारवटा टिम र हाम्रो दुईवटा गरी छवटा टिममा फेरि पनि म्याच हुन्छ है। र त्यो फेरि म्याच भएपछि त्यसमा रन रेट पोइन्ट्सहरू हेरेर चाहिँ दुईवटा टिम चाहिँ लगभग फाइनल क्वालिफाई हुन्छ है। र फाइनल क्वालिफाई भइसकेपछि त्यसमा वर्ल्ड कप हुन्छ। र तपाईँहरू यसमा हेर्न सक्नुहुन्छ लगभग कुनै पनि टिम खासै देखिएन है। UAE, Saudi Arabia, Thailand, Bhutan, China, Hong Kong, लगभग यो टिमहरूलाई नेपालले मङ्गोलिया हेर्न सक्नुहुन्छ, मङ्गोलियासँग कस्तो रेकर्ड छ हाम्रो, त्यो त मङ्गोलियाले लगभग इतिहासमा कहिले पनि बिर्सिने छैन, कस्तो धजिया उडाएको थियो भनौँ न हाम्रो नेपाली प्लेयरहरूले। 9 बलमा 50 रन, अनि तपाईँको 315 वर्ल्ड रेकर्ड बनाएको छ, त्यति कुनै पनि देशले अहिलेसम्म बनाएको थिएन। 6 बलमा 6 छक्का, सबै रेकर्ड बनेको छ त्यो सँगै। सो त्यस्तो त्यस्तो टिमहरू आउनेछन्, जसले गर्दा हामीलाई धेरै नै इजी हुन्छ यिनीहरूलाई जित्नलाई मलाई लागे अनुसार। र नेपाललाई एउटा कुरा म भन्न चाहन्छु है, यो कुरा त ठिक छ यसमा इजी तरिकाले, तर वर्ल्ड कप जित्नलाई, वर्ल्ड कप जानलाई यति सजिलो हुँदैन। पहिलादेखि 2-3 वर्षदेखि पहिला नै लगभग ट्रेनिङ गर्दा गर्दै इन्डिया जस्तो टिम त लगभग 17 सालपछि, 13 सालपछि T20 world cup जितिरहेछ भने बुझ्न सक्नुहुन्छ कति मेहनत गर्नुपर्छ नेपाल टिमले भनेर। सो अहिले चाहिँ मन्टी देसाई सरलाई म हटाउन भन्दिनँ, उहाँहरूले राखेर पनि ब्याटिङ कोचको जरुरी छ, जसमा चाहिँ अहिलेसम्म पनि नेपाल क्रिकेट एसोसिएसनले केही पनि डिसिजन लिन सकेको छैन। त्यो चाहिँ हाम्रो लागि माइनस पोइन्ट हो। सो अहिलेदेखि नै डिसिजन लिएर अहिलेदेखि नै तयारी गरेर एकदम तयारी भएर खेल्नुपर्छ है। र यो टिमहरूलाई धेरै इजी छ हाम्रो वर्ल्ड कपमा क्वालिफाई गर्नलाई। तपाईँहरू बुझ्न सक्नुहुन्छ, मात्र हामीलाई चारवटा टिमसँग जितेर वर्ल्ड कपमा क्वालिफाई हुनुहुन्छ। 14वटा टिमबाट अगाडि नै हामी उछिटिएर क्वालिफाई भइसकेको छौँ। डाइरेक्ट त्यहाँ देखाएको पनि छ कि डाइरेक्ट क्वालिफाई भइसकेको छौँ। त्यो हाम्रो लागि गोल्डेन अपर्च्युनिटी रहेको छ, त्यसलाई हामी मिस गर्न सक्दैनौँ। छिटोभन्दा छिटो नेपाल टिमले क्वालिफाई, के अरे, हायर गरेर, ब्याटिङ कोच हायर गरेर छिटोभन्दा छिटो प्रिपरेसन गर्न लाउनुपर्छ र नेपाललाई चाहिँ 2026मा वर्ल्ड कप जिताउनुपर्छ भनेर हामी आश राख्छौँ र आश पनि गर्नुपर्छ, किनभने यसपालि चान्स धेरै छ, किनभने 2024मा पर्फर्मेन्स नेपालको हारे पनि धेरै नै राम्रो रहेको छ। सो तपाईँहरू बुझ्न सक्नुहुन्छ हाम्रो लागि कति इजी रहेको छ नेपाल 2026को वर्ल्ड कप क्वालिफाई गर्न, तपाईँहरू बुझिसक्नुभयो होला। सो यसमा तपाईँहरूले केही कन्फ्युजन रहेको छ भने भिडियो तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। सो लगभग आजको लागि यस भिडियोमा यति नै र आगामी दिनमा पनि आउने नेपाल क्रिकेट सम्बन्धी एक एक अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै बस्नुहोला। सो आजको भिडियो यही नै अन्त गर्न चाहे। हस्त, धन्यवाद, जय नेपाल।